नमस्कार, म प्रेम सुनार। अहिले हामीले गुल्मी जिल्लाका मुख्य मुख्य धार्मिक र पर्यटकीय गन्तव्य स्थानहरूको संयुक्त रूपमा प्रचार प्रसार गरौँ भन्ने विषय उठान गर्दैछौँ। जिल्ला प्रशासन कार्यालयको प्रवेशद्वारमा जिल्लाको पर्यटकीय क्षेत्रको प्रचार प्रसार प्रवर्धनका लागि सम्भवतः देशभरकै गुल्मी जिल्ला प्रशासन कार्यालय पहिलो होला भन्ने लाग्छ, किनकि यति बेला प्रसिद्ध धार्मिक क्षेत्र रेसुङ्गाको पौराणिक धर्मग्रन्थमा आधारित भित्ति चित्रले जिल्ला प्रशासन कार्यालयमा पुग्ने जो कोहीको ध्यान आकृष्ट गराएको छ। विशेषतः त्यहाँ पुग्ने युवा युवतीहरू ती चित्रहरूसँगै फोटो खिच्ने टिकटक नबनाई फर्किँदैनन्। जाउँ हिँडा रेसुङ्गा अभियान अन्तर्गत रेसुङ्गा नगरपालिकाले भित्ते चित्र लेखनदेखि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। रेसुङ्गाको प्रचार प्रसारका लागि रेसुङ्गा नगरपालिकाले नयाँ सिराबाट खेलेको भूमिकाप्रति प्रशंसा गर्नै पर्छ। तर अर्को कोणबाट हेर्ने हो भने जिल्ला प्रशासन कार्यालय कुनै एउटा स्थान, कुनै एउटा धर्मको मात्रै प्रचार गर्ने थलो होइन, त्यो सबैको साझा हो भन्ने लाग्छ। पुरै भित्ता रेसुङ्गाकै धर्मग्रन्थको चित्रलेखनले भरिएको छ। गुल्मीमा थुप्रै धार्मिक स्थानहरू छन्। गुल्मीवासी, त्यसमा पनि हिन्दू धर्मावलम्बीहरूले गर्व गर्ने अर्को प्रसिद्ध थलो हो चारधाम मध्येको एक रुरु क्षेत्र। विश्वमै लोप उन्मुख शालिग्राम रहेको कालीगण्डकीको तट पनि हाम्रै काखमा छ। यसको महत्त्वलाई हामीले झल्काउन सकेका छैनौँ। अनि साबिक लुम्बिनी अञ्चलकै सबैभन्दा अग्लो पहाड थाप्लेको लेक हामी कहाँ नै रहेको छ। विश्वकै सबैभन्दा विशाल शालिग्राम रहेको सेतीबेनी हाम्रै गुल्मीको काखमा छ। अर्को प्रसिद्ध धार्मिक स्थान सत्यवती क्षेत्र, दिब्रुङको शिवालय मन्दिर, परमानन्द सन्यासीको आश्रम स्थल, भगवती मन्दिर, चन्द्रकोट दरबार क्षेत्र, रूपाकोटको सिद्धबाबा मन्दिर, सालिमे दह जिल्लाका प्रसिद्ध तपोभूमि मध्येको एक हो। धुरकोट, इस्माकोट, त्यस्तै मुसिकोट दरबार क्षेत्र सहित कुर्गाको मालिका मन्दिर, रुरु क्षेत्रको अर्को प्रसिद्ध धार्मिक क्षेत्र बम्गाकोट, श्रृङ्गेश्वर धाम, पुरकोट कोट, मदानेको कङ्के देउराली, अरविन्द आश्रम, विचित्र गुफा, तीन जिल्लाको शिरमा अवस्थित मदाने लेक लगायत थुप्रै थुप्रै जो मैले अहिले नाम लिन नसकेका धार्मिक र पर्यटकीय गन्तव्य स्थल गुल्मीमा छन्। रेसुङ्गा नगरपालिका भित्रै पनि अर्जुन लेक, धागीथुमको भगवती मन्दिर, तमघास स्थान संयुक्त मन्दिर क्षेत्र, खलाचौरको तमघास स्थान, जोगीथुमको खड्क भगवती मन्दिर लगायत थुप्रै थुप्रै स्थान छन्। खेर रेसुङ्गा धार्मिक क्षेत्रको महिमा अझ बढी छ, तथापि प्रचार प्रसार गर्दा सबै स्थानहरूलाई महत्त्व दिन सकिएन भने अरू ओझेलमा पर्छन् कि भन्ने लाग्छ। देशभरका मानिसहरू हामीले रेसुङ्गा भित्राउँदा यहाँ भित्रका धार्मिक र अन्य पर्यटकीय स्थलहरूको सर्किट जिल्ला प्रशासन जस्तो साझा थलोले देखाइदिनु पर्ने हो कि भन्ने हामीलाई लाग्छ। अझ मैले बिर्सेछु, सुरुमै नाम लिनुपर्ने थलो हो ऐतिहासिक चारपाला दरबार। त्योभन्दा ऐतिहासिक थलो गुल्मीमा अर्को होला र। त्यस्तै छत्रकोटको चोइगा स्थित छत्र देवालय। यस्ता थुप्रै ऐतिहासिक धार्मिक र पर्यटकीय क्षेत्रहरूको नाम मैले भुलेको हुन सक्छु। ती सबैलाई संयुक्त रूपमा प्रचार प्रसार गर्न सके सुनमा सुगन्ध हुन्थ्यो भन्नेहरू पनि धेरै छन्। जिल्ला प्रशासनले रेसुङ्गाको मात्रै प्रचार गर्न दियो, यसमा रेसुङ्गा नगरपालिकालाई आलोचना गर्नु गलत हुनेछ। नागरिकको सूचना टाँस्ने सबै गुल्मेलीहरूले पाउने थलो हो भन्ने लाग्छ। मेरो राहदानी वा नागरिकता हरायो अथवा मेरो फलानो आफन्त हरायो भन्ने सूचना टाँस गर्ने थलो हुन सक्थ्यो जिल्ला प्रशासन कार्यालयको भित्तो। तर अब त्यो सबै रेसुङ्गाको चित्रलेखनले भरिएको छ। बेला बेलामा पालिकाका जनप्रतिनिधिहरू बीच जिल्ला प्रशासनले बैठक, छलफल र विभिन्न कुराहरूमा समन्वय गरेको देखिन्छ। यस विषयमा पनि सबै पालिकाका जनप्रतिनिधिहरू बीच समन्वय गर्नु पर्थ्यो भन्ने लाग्छ। हुन त जिल्ला प्रशासन कार्यालय रेसुङ्गा नगरपालिका भित्रको भूमि हो, त्यसो त काठमाडौँ महानगरपालिका भित्र पर्छ, सिङ्गो देशकै प्रशासन। त्यसो भए काठमाडौँ महानगरपालिकाले त्यसको भित्तामा प्रचार प्रसार सामग्री राखेर भर्ने त भन्ने सवाल पनि उठ्न सक्छ। यो विषय नकारात्मक कोणबाट उठाउन खोजिएको होइन। सरकारवाला बीच बहसको विषय बनोस् र नयाँ सिराबाट सिङ्गो जिल्लाका मुख्य मुख्य धार्मिक र पर्यटकीय क्षेत्रको एकमुष्ट प्रचार प्रसार गर्नेतिर लागौँ भन्ने आग्रह स्वरूप उठाइएको हो। यस विषयमा हामीले सबै पालिकाका प्रमुख उपप्रमुखहरूको प्रतिक्रिया लिन खोजेका छौँ। क्रमशः लिने प्रयासमा पनि जुट्ने छौँ। आजलाई सबै जनप्रतिनिधिहरूको तर्फबाट जिल्ला समन्वय प्रमुख द्रोणबहादुर खत्रीको प्रतिक्रिया लिन गइरहेका छौँ। हेलो, नमस्कार।
नमस्कार।
जिल्ला समन्वय प्रमुखज्यू, मैले गुल्मी जिल्लाका 12वटै स्थानीय तहका प्रमुखलाई एकैसाथ मैले लिन सकिनँ। सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट जुन रेसुङ्गा नगरपालिकाले रेसुङ्गाको प्रचार प्रसारका लागि राम्रो काम गरेको छ, जिल्ला प्रशासन कार्यालय अगाडि उसले रेसुङ्गाको दुरुस्त चित्र, धार्मिक र पौराणिक जो जुन चित्रलाई दुरुस्त निकालेको छ त्यो राम्रो पक्ष हो। यद्यपि सर, सिङ्गो जिल्लाको प्रतिनिधित्व हुनुपर्ने जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
तपाईँले भनेको ठिकै हो। रेसुङ्गाको प्रवर्धनको लागि जुन गरिएको छ जिल्ला प्रशासन कार्यालयको वालमा, त्यसमा मलाई लाग्छ अझै पनि हामीले गुल्मी जिल्लाभित्रका सिङ्गो गुल्मी जिल्लाको पर्यटकीय क्षेत्रहरूको पहिचान हुने गरी अथवा पहिचानलाई अगाडि बढाउन सक्ने गरी काम गर्न पनि सकिन्छ।
हजुर।
दोस्रो कुरा के पनि हो भने फेरि जस्तो हामीले रुरु क्षेत्रकै कुरा गर्ने हो भने त्यसको अझै बढी प्रचार मलाई कस्तो लाग्छ भने रुरु क्षेत्रको प्रचार गर्ने हो भने हामीले रुरु क्षेत्र रिडीमै गरौँ, त्यो अझ बढी अझ कस्तो हुन्छ भन्दा त्यो शोभनीय विषय बन्छ जस्तो मलाई लाग्छ।
हजुर।
तथापि गुल्मी जिल्लाभित्रका सम्पूर्ण पालिकाले आफ्नो धार्मिक क्षेत्र, आफ्नो पर्यटकीय क्षेत्रको प्रचार प्रसारको लागि काम गरिरहेका छन्।
हजुर।
त्यसलाई सङ्घोलमा गर्ने कुरामा खास गरी रेसुङ्गा नगरपालिका क्षेत्रभित्र पर्ने जिल्ला प्रशासन कार्यालय भएको र त्यहाँ छँदा पनि सबैले प्रयोग गर्न किन नपाउने र प्रयोग गर्दा राम्रो हुन्थ्यो भन्ने जुन तपाईँको प्रश्न हो, त्यसमा सबैले गर्दाखेरि सुनमा सुगन्ध नै हुन्छ। अझै पनि हामीले तमघासमा खास गरी ठ्याक्कै हिजोको सदरमुकाम भएको भएर त्यो क्षेत्रमा गुल्मी जिल्लाकै सबै धार्मिक क्षेत्रहरूको खास गरी हिजोको पुरातात्विक अवस्था, त्यसको इतिहाससँग जोडिएर जसरी रेसुङ्गा नगरपालिकाले त्यो गरेको छ रेसुङ्गाको बारेमा, त्यसै गरी अझै पनि हामीले प्रचार प्रसार गर्न पाउने हो भने यो पूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
त्यही त, अब किनभने यो जिल्ला प्रशासन भनेको सबै गुल्मेलीहरूको त्यो थलो हो होइन। यद्यपि रेसुङ्गा नगरपालिकाप्रति हाम्रो गुनासो होइन, रेसुङ्गा नगरपालिकाले त माग्यो, गर्यो, प्रचार गर्यो, त्यो पवित्र कार्य नै मान्नुपर्छ। रेसुङ्गा नगरपालिकाप्रति कुनै आक्षेप लगाउन खोजेको होइन। यद्यपि त्यो चाहिँ सङ्घीय सरकारको प्रतिनिधि बस्ने थलो हो, त्यसमा चाहिँ यदि त्यो प्रचार प्रसार प्रवर्धन गर्ने हो भने सिडिओ साहबले अझै बेटर चाहिँ तपाईँको सबैको के मुसिकोट दरबार छ, गुल्मी दरबार छ, चन्द्रकोट दरबार भए, इस्मा दरबार भए, महत्त्वपूर्ण ऐतिहासिक थलहरूका चित्र राख्नु पाएको भए बेटर हुन्थ्यो भन्ने चाहिँ आम मानिसहरूको गुनासो पनि सुन्न पाइएको छ। यद्यपि रेसुङ्गाको प्रचार गर्नु गलत हो भनेर भन्न चाहिँ खोजेको होइन। साँच्चै तपाईँलाई लाग्छ कि त्यो सबैतिरको सबै प्रमुख प्रमुख थलोको चाहिँ राख्न पाए कस्तो हुन्थ्यो है?
मैले हजुर हो प्रेमजी, मैले अघि पनि भने त्यो जो अहिले रेसुङ्गा नगरपालिकाले गरेको छ त्यो रेसुङ्गाको प्रवर्धनको लागि त्यो असाध्यै शोभनीय भएको छ। उसले खास गरी रेसुङ्गा नगरपालिकाले रेसुङ्गा धार्मिक क्षेत्रको जुन इतिहास हो त्यसलाई चित्रमा उतारेको छ, त्यो सबैको लागि राम्रो बनेको छ। यसै गरी मैले अघि नै पनि भने गुल्मी जिल्लाभित्रका 12वटै स्थानीय सरकारहरूका आफ्ना धार्मिक पर्यटकीय क्षेत्रहरू छन्, तिनलाई पनि एकै ठाउँमा गुल्मीमा के छ त, गुल्मीको विशेषता के हो भन्ने गरी प्रचार प्रसार गर्ने र अझ हाम्रो धार्मिक पर्यटकीय क्षेत्रहरूलाई सबैले बुझ्ने गरी एक ठाउँ राख्न सक्ने गरी अगाडि बढाउन सकिन्छ।
हजुर।
त्यसको लागि अझै पनि तमघासमा ठाउँहरू छन्, ठाउँ खोजेरै बनाएरै पनि अगाडि बढ्न सक्दाखेरि मलाई लाग्छ यसमा त्यस्तो बढी
जस्तो सुन्नु न, रेसुङ्गा हामीले पर्यटकहरूलाई भित्राउँदाखेरि हाम्रा सर्किटहरू पनि देखाउनु पऱ्यो नि सर। जस्तो रेसुङ्गामा आउने पर्यटकहरू रिडी किन छुटाउने? हामी कहाँ त तपाईँको विश्वकै विशाल शालिग्राम भएको सेती पनि हाम्रै काखमा छ, किन सर्किट नदेखाउने? कङ्के देउराली किन नदेखाउने? यी विभिन्न धार्मिक क्षेत्रहरू, पर्यटकीय क्षेत्रहरूलाई सर्किट त बनाइदिनु पऱ्यो नि, बनाउनु परेन र सर?
मलाई त कस्तो लाग्छ भने प्रेमजी, खास तपाईँले भयो भने जस्तै गरी गुल्मीको इन्ट्री पोइन्टहरूमै हामीले एकीकृत रूपमा जस्तो रिडी भनेको गुल्मीको मुख्य हाम्रो स्वागतद्वार हो, हाम्रो ढोका हो।
हजुर हो,
त्यो ठाउँमै हामीले बावडै पालिकाका इन्क्लुडिङ रेसुङ्गा सबै पालिकाका यी यस्ता खालका प्रचार गर्ने, आफूलाई प्रवर्धन गर्ने कार्यक्रमलाई एकै ठाउँमा राखौँ, ताकि रिडीमा आउँदै गरेको एउटा पर्यटक त्यहाँ आउँदै गर्दाखेरि गुल्मी जिल्लाभित्र म यो यो पालिकामा गएपछि मैले यो यो कुरा देख्न वा हेर्न पाउँछु, म यो धार्मिक कुरामा जोडिन पाउँछु भन्ने खालको प्रचार गर्ने कुरा त मुख्य अझ द्वार भनेको त रिडी हो भन्ने मलाई लाग्छ।
हजुर हजुर।
त्यसै गरी हाम्रो अरू पालिकासँग प्युठानसँग जोडिएको मदाने पनि छ, त्यसै गरी अर्घाखाँचीसँग जोडिएको अरू पालिकाहरू पनि छन्, रेसुङ्गा लगायत हाम्रो गुल्मी दरबार पनि छ, त्यसै गरी धुरकोट पनि छ, बागलुङसँग जोडिएका पारिपट्टिका पालिकाहरू छन्, कालीगण्डकी छ, फेरि स्याङ्जासँग जोडिएको द्वारहरूमा हामीले आफ्नो प्रचार गर्न पनि सक्यौँ। खास रिडीमा त मलाई लागेको त अझ तपाईँले भर्खर भनेको जुन तमघासको कुरा छ, यसलाई त अझ हामीले रिडीमै यसको चित्र उतार्न सकियो भने एउटा गुल्मी आउन खोज्ने एउटा पर्यटकले धार्मिक रूपमा वा पर्यटक रूपमा म यो यो ठाउँमा यसरी पुग्न सक्छु भन्ने तपाईँले भने गरी त्यसको दूरीको कुरा होला, त्यसको महत्त्वको कुरा होला, त्यसको हिजोको इतिहासको कुरा होला, त्यो कुराहरू राख्यो भने अझ बढी शोभनीय हुन्छ कि प्रेमजी?
त्यही त, हाम्रा पर्यटकीय धार्मिक प्रसिद्ध धार्मिक क्षेत्रहरूलाई एउटा बास्केटमा राखेर, जस्तो त्यो प्युठानको सिमानामा एउटा, अनि त्यो बागलुङ तपाईँको यो चाहिँ जुन छ वामिटसरको उसमा द्वारमा एउटा, रिडीमा एउटा, होइन, तपाईँको स्याङ्जा मिर्मीतिर एउटा राखेर हामीले त्यस्तो गर्न पाए राम्रो हुन्थ्यो। यो विषय उठानलाई रेसुङ्गा नगरपालिकाले अन्यथा नसोचोस् र नेगेटिभ विषय उठाओ भनेर नसोचोस्, हाम्रो यो विनम्र अनुरोध हो भन्ने उद्देश्यका साथ मैले यो विषय उठान गर्दैछु, अन्यथा त नहोला नि।
ठिक हो प्रेमजी, ठिक होइन। रेसुङ्गा नगरपालिकाले यसमा रेसुङ्गा नगरपालिकाले रेसुङ्गाको प्रवर्धन, रेसुङ्गाको खास गरी रेसुङ्गासँग सिङ्गो गुल्मी जिल्लाको परिचय पनि जोडिएको छ, त्यसमा दुई मात्रै रहेन, यसको जुन ऐतिहासिक महत्त्व छ।
राजा दशरथदेखिको महत्त्व त्यसमा त हामी गुल्मी जिल्लाको नि हाम्रो लागि त्यो शानको विषय हो। यसलाई रेसुङ्गा नगरपालिका अन्यथा मान्ने कुरै भएन।
हो हो, हजुर हजुर
मेरो अझ थप विषय के हो भने तपाईँले भने जस्तै गरी मैले पनि अब उठाउनु पर्ने विषय के मानेको छु भने अब हामीले हाम्रा द्वारहरूमा गुल्मी जिल्लाकै छिटो परिचय आउने गरी, भत्ता पनि नहुने गरी, फेरि ठुलो मान्छे भत्ता भयो भने मान्छे त्यसमा आकर्षित नै हुँदैन, भत्ता पनि नहुने गरी छिटो बुझ्न सक्ने गरी हामीले कम्तीमा द्वारहरूमा गुल्मी जिल्लाकै चित्र उतार्न सकियो भने, हाम्रा महत्त्वपूर्ण वस्तुको विषयको बारेमा प्रचार गर्न सकियो भने अझ खास गरी गुल्मी जिल्ला भिजिट गर्न चाहने सबैको लागि यो राम्रो विषय बन्छ होला भन्ने मलाई लाग्छ।
हजुर हजुर। सुन्नु न, हामी रेसुङ्गाको प्रचार प्रसार गरिरहेका छौँ। आज रेसुङ्गाको विकास कहाँ पुग्थ्यो तपाईँले एउटा ख्याल गर्नुभएको छ? यहाँ गुल्मी जिल्लाका राजनीतिक कर्मीहरूले किन जोखिम उठाउन चाहन्नन्, किन यहाँका जनप्रतिनिधिले यो विषय उठान गर्न चाहन्नन्? आज लथालिङ्ग छ गुठी, अर्घाँचीमा त्यत्तिकै गइरहेको छ जमिन, आफूले प्रयोग गरिरहेका छन्। यो गुठीको विषय उठाए त रेसुङ्गा त कहाँ पुग्थ्यो पुग्थ्यो कि सर, होइन र हजुर, किन उठाइन्न यो विषय?
अहिले छ अब यो खास गरी रेसुङ्गा त्यहाँ विकास समिति पनि छ, तपाईँलाई त्यही गरी चासो सबैलाई एक ठाउँ, सबैलाई चासो पनि छ, सबै चासोहरूको एक ठाउँमा राखेर त्यसको सल्युसन खोज्ने सल्युसन पनि निस्किन सक्छ। तर रेसुङ्गाको प्रबन्धनको लागि त कामहरू भइरहेका छन्। तपाईँले जस्तै गरी योभन्दा धेरै हुन सक्थ्यो, धेरै हुनुपर्थ्यो, त्यो भइरहेको छैन, यसलाई गर्नुपर्छ भन्ने गरी हामी सबैको राजनीतिक पार्टीहरू, जनप्रतिनिधिहरू सबैको साझा बुझाइ यही हो।
हुन्छ, महत्त्वपूर्ण समय दिनु। तपाईँ सहित सम्पूर्ण पालिकाका जनप्रतिनिधि, उच्च तहमा माथिल्लो प्रदेश र सङ्घमा रहनुभएका हाम्रा नेता सबैलाई म यो कुरामा ध्यान आकृष्ट गराउँदै यसलाई अन्यथा नसोचिदिनु हुन आग्रह गर्दै सबै क्षेत्रको प्रचार प्रसार होस्, एकमुष्ट होस्, कुनै क्षेत्रको अस्तित्व बाहिर ल्याउँदाखेरि अरूको अस्तित्व गायब नगरियोस् भन्ने आग्रह गर्दै अहिले म छुटिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
हस्। अब हामी प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमसँग कुराकानी गर्दै यो विषय बिट मार्न गइरहेका छौँ। हेलो, नमस्कार।
नमस्कार।
एउटा कुरा सोध्न चाहेँ, अनि अहिले त्यहाँ जिल्ला प्रशासन कार्यालय धेरै झिलिमिली पारिएको छ नि, त्यो भित्ति लेखनबाट धेरै खुसी हुनुहुन्छ तपाईँ?
हजुर, अब यो जिल्लाको प्रवर्धन गर्ने सन्दर्भमा पहिले पनि अब जिल्ला प्रशासनलाई जानकारी गराएर अब रेसुङ्गाको ऐतिहासिकता पौराणिकता झल्किने गरी बनाएको कुरा र त्यो भित्तो यति खाली भएको अवस्थामा अब यो जिल्लाको र रेसुङ्गा क्षेत्रको प्रवर्धन गर्ने सन्दर्भमा मैले ठिकै ठानेको छु।
हजुर।
पहिले पनि हामीले प्राथमिकीकरण गरेर अरू पालिकाबाट पनि त्यहाँ लेख्नको लागि आयो, महत्त्वपूर्ण ठाउँको आयो भने त त्यो अवस्था हामीले
ठाउँै छैन के त्यो जिल्ला प्रशासन कार्यालय भनेको त हामी सबैको हो के, गुल्मी जिल्लाको सिंहदरबार हो।
ल ल त अरू पालिकाबाट नि त्यस्तो धरोहरको विषय आयो भने त यसलाई के मेटाएर ल ल मैले अहिले तपाईँको राखेँ है, यहाँ म कार्यक्रममा छु।
हस्, धन्यवाद।
ल ल।